श्रीमन्नारायण राधेश्याम, जय सीताराम, ओम हनुमते नमः। यो रामचरित मानस पाठ गर्दै जाँदा अत्यन्त सुन्दर, अत्यन्त मार्मिक प्रसङ्ग मैले यहाँ भेटेको छु अरण्यकाण्डमा, जो सबरी र रामचन्द्र भगवानको भेट भयो। सबरीले भन्दछिन्, हे प्रभु, म त साह्रै अधम छु, अधमहरूमा पनि अधम छु, म एकदम मन्दबुद्धि भएकी छु, म केही पनि जान्दिनँ पनि, म हजुरको सेवा गर्न पनि सक्दिनँ, मैले हजुरलाई के पो दिन सक्छु र भनेर जब सबरीले भन्दछिन्, त्यतिखेर भन्नुहुन्छ भगवान, मानहु एक भगति कर नाता। हे सबरी, यो संसारमा केही छैन, नाता भनेको भक्ति मात्रै एउटा भक्ति हो, नाता भनेको एउटा मात्रै भक्ति हो, जसले भक्ति गर्न सक्यो त्योसँग मात्रै मेरो नाता छ, त्योसँग मात्र मेरो सम्बन्ध छ भन्नुभयो। जाति पाति कुल धर्म बढाए, यहाँ भन्नुहुन्छ जातभन्दा माथि उठेर, कुल धर्मभन्दा माथि उठेर, बडप्पन मै ठुलो हुँ भन्ने भन्दा माथि उठेर, मसँग यति धन छ सम्पत्ति छ भन्ने घमण्डलाई त्यागेर, हैन, मसँग म यति बलशाली छु, क्या बात भनेर मसँग यत्र पाखुरा छन्, म चाहिँ नि जे पनि गर्न सक्छु, म एक्लै पनि गर्न सक्छु भन्ने कुरा सारा कुरालाई त्यागेर, मलाई कोही पनि चाहिँदैन, केही पनि चाहिँदैन, यो संसारमा ईश्वर छैन भन्ने कुरा जो घमण्ड आउँदछ त्यो घमण्डलाई त्यागेर जसले अगाडि बढ्न सक्दछ त्यो मात्रै एउटा भक्ति हो। यदि जातको कुरा गर्ने, पातको कुरा गर्ने, धर्मको कुरा गर्ने, कुलको कुरा गर्ने, बडप्पनको कुरा गर्ने, अनि त्यस पछाडि चाहिँ धन दौलत बल कुटुम्बको मात्रै कुरा गर्ने, क्या बात भन्नेतिर मात्रै मन जान्छ भने चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ के भयो, बिनु जल बारी र देखिए जैसा, हैन, भगतहीन नर, जो भक्ति नगर्ने वाला नर छ, मनुष्य छ, त्यसको धन दौलत सम्पत्ति कुल कुटुम्ब बन्धु वर्गादि आदि इत्यादि भएको छ भनेर घमण्ड गर्छ भने पनि जस्ता प्रकारले आकाशमा वर्षा हुनका लागि मेघ गर्जन्छ, बादल पनि लाग्छ, तर वर्षा हुँदैन भने अब त्यो मेघ गर्जनु, कालो बादल मडारिनुको कुनै अर्थ हुन्छ? त्यसले शोभा पाउँछ त? पाउँदैन नि। हो, त्यस्तै गरेर त्यो शोभाहीन देखिन्छ भने यो संसारमा कति राम्रो कुरा गर्नुभयो। कर्म चाहिँ गर, तर हातमा काम र मुखमा राम हुनु पर्यो। जसका मुखमा राम र हातमा काम छ त्यसले जहिल्यै पनि सफलता प्राप्त गर्न सक्दछ, हैन। जसका हातमा चाहिँ नि काम चाहिँ छ तर मुखमा राम छैन भने हुनेवाला केही पनि छैन, फेरि क्षणिक मात्रै हो। जसका मुखमा राम, आत्मामा राम र हातमा काम छ त्यसले जीवनमा साह्रै ठुलो प्रगति गर्दछ, साह्रै ठुलो उन्नति गर्दछ। यहाँ धन सम्पत्ति जाति पाति धर्म परम्परा हैन आदि इत्यादि भन्दा पनि ठुलो कुरा के हो भन्दा भक्ति हो। जहाँ भक्ति हुन्छ त्यहाँ शक्ति प्राप्त हुन्छ, त्यहाँ ज्ञान प्राप्त हुन्छ, त्यहाँ वैराग्य प्राप्त हुन्छ, त्यहाँ भगवान भगवत प्राप्ति हुन्छ। त्यसो हुँदा कर्मसँगै धर्म गरौँ। धर्म भनेको सनातन धर्मभित्र रहेर सनातन धर्मले प्रचार गरेको देखाएको बाटोमा हिँडेर अघि बढ्न सकियो भने मात्रै सबै कुरा भलो हुन्छ, राम्रो हुन्छ। होइन भने यो धर्मलाई त्यागेर, यो भक्तिको मार्गलाई त्यागेर, क्या बात सबै कुरा मेरो परिपूर्ण छ, मै सर्वै सर्व हो भन्ने लागेर यदि मान्छे अघि बढ्छ, मनुष्य जीवन पाएर धर्मको मर्मलाई बुझ्दैन, धर्मलाई धारण गर्दैन भने त्यसले शोभा पाउन सक्दैन। त्यो मनुष्य भएर जन्मेको सार्थक हुँदैन, त्यो निरर्थक हुन्छ, त्यसको अर्थ हुँदैन। त्यसो हुँदा आउनुहोस्, सबै मिलौँ, भगवानको नाम सङ्कीर्तन गरौँ, भक्ति गरौँ। भक्तिमा नै शक्ति हुन्छ। भक्ति नगरे सबैको एक दिन विनाश हुन्छ, सबैले मरेर जानुपर्छ। कति राम्रो कुरा गर्नु हो। जाति पाति कुल धर्म बढाए, धन बल परिजन गुण चतुराए, भगतिहीन नर सोहै कैसा, बिनु जल बारिद देखी अजैसा, बिनु जल बारिद देखी अजैसा। त्यसो हुँदा भक्ति गर्नुहोस्। सम्पत्ति छ भनेर यति छ, मैले यति कमाएँ, फलानुबाट यति मान सम्मान पाएँ, हैन, यो प्रमाणपत्र ल्याएँ, यस्तो ल्याएँ, त्यस्तो ल्याएँ भन्नुभन्दा अगाडि भक्ति गर्नुहोस्। भक्ति बिनाको प्रमाणपत्रको कुनै औचित्य छैन, त्यो कुरा ख्याल गर्नुहोस्। जय श्री राधे, जय जय श्रीमनारायण, जय जय श्री राम, जय जय हनुमान। ओम हम हनुमत।